ओ पैसा धरेर यहाँ आउन टिपौँ, 5को नोट रहेछ यार, भेट्दैन क्या हो। यहाँ हातसम्म त तान्नु, यता देखाउनु न यार, मजा हुन्छ नि त। कसो हातै भेटेन, 5को नोट रहेछ हौ यहाँ त। यहाँनिर कस्तो खँदै झारेछ यार, नदेख्ने टिपौँ क्या हो। ल के गरेको ब्याजी?
च्यामासिङबाट छिर्ने कि सूर्य विनायकबाट छिर्ने?
श्यामासिंह मोडबाट सूर्यविनायकबाट नि अँ होला सायद, म पनि गएको छैन।
छिर्ने बजारै छ, बजारै हो। कति कति टाढा हो?
हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ चाहिँ यहाँ छ है।
तपाईँ गयो भनेको अहिले भर्खरै
4 8 9 वटा रहेछ होइन।
कतिवटा आँट्दै छ, आँट्दै छ।
सानो सानो हुन्छ, धेरैभन्दा 5वटा दिन्छ। फाइनली अब चाहिँ हाम्रो गन्तव्य स्थान आइसक्यो होइन।
ओ my God,
यही हो हामीले खोजेको र चाहेको ठाउँ चाहिँ हामी फाइनली आइपुग्यो गन्तव्य स्थान होइन त। ल एकैछिन पख ल। ल अब चाहिँ हामी भाइरल प्लटिङमा आइसकेर टक्क एक दुईवटा टिकटक बनाइयो। उहाँ सरले चाहिँ बनाउनु भएन, मैले चाहिँ बनाएँ, किन भन्दाखेरि लाज लागेछ उहाँलाई। अनि
लाज लाग्छ होइन, नाच्न आउँदैन हो, नाच्न नआएर।
ए
सोलुखुम्बुको लुक्ला कि सुक्ला त कहाँ यत्तिकै लामो होला।
लुक्ला त खोलाको बिचमा कतै दुर्घटना छ थाहा हुन्न हो। ल अब चाहिँ हामी निस्किनु लाग्यो है त, घुमघाम गरेर टक्क लाएर हामी निस्किने।
अहिले आउँछौँ कि हामी तलतिर पुगेर आउँछौँ है, अनि फेरि राख्ने हो कि अहिले जाँदैनौँ हामी। ल खोजोर्नु त
10 रुपियाँ दिनु, 10 रुपियाँ दिनुहोस्।
अहिले हामी जान्दैनौँ कि फेरि आएर राख्ने हो।
मतलब गर्नु।
त्यहाँको जाँदैन पैसा दिएन भनेर। ल भाइरल प्रोटिन है यो चाहिँ यस्तो छ यहाँको डिजाइन चाहिँ होइन। माछा मार्नु पर्यो भने यहाँ खोलामा छ माछा पनि।
के बारी आएर आएको होला।
हेलो,
यसलाई थोरै भिडियो बनाउनु थियो, भिडियो बनाउनु।
क्या डेन्जर हो।
अब बिचरा अब यसले टोक्ने भयो।
This is a viral protein guys. ल सो नमस्ते एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियो। आज पनि हामी सँगै आएको छौँ गणेश जीसी र म। अनि आज चाहिँ हाम्रो लक्ष्य भनेको चाहिँ भाइरल प्लटिन भक्तपुर नगरपालिका, यो चाहिँ कति हो थाहा भएन, भक्तपुर नगरपालिका नै हो। सो अहिले चाहिँ हामी आइसकेको छौँ दुईजना घुम्नको लागि। पानी पर्ला पर्ला जस्तो छ, तर पानी परेन, घाम लागिरहेको मस्त। धुलो चाहिँ अलिक धेरै छ है, अलिकति समस्या आउँछ धुलोले चाहिँ। त्यो गणेश जीसी हेरेर ल कपडा हेर्न,
ल के रे, ओ my God, यति कति 2-3 किलोमिटर है बाटो लास्टै खतम छ हो।
कपडाको हालत यस्तो छ हौ। ल अब के भन्नुहोस् ल, स्टार्ट, मैले भिडियो स्टार्ट गरिसकेँ।
केही छैन, अब आज चाहिँ हामी यहाँ के अरे भाइरल प्लटिङ घुम्न आएको थियौँ। यो भक्तपुर यो साँगाभन्दा थोरै तलतिर एकदम हेर्दा चाहिँ राम्रो। अब यहाँनिर अब यो किनेर बस्न त सकिँदैन, यो बनाउनु चाहिँ यो घर बनाउनलाई तर होइन, तर एकदम के छ त यो महँगीको कारणले गर्दाखेरि यहाँनिर हामीले यो दामसाम सोध्ने भन्दा नि हामी आज यसो घुमेर थोरै रमाइलो यसो लिने प्रयास गर्छौँ।
यता हेरेर, यता हेरेर
अस्ति म आउँदा यहाँ मान्छे टनाटन थियो, आज त रोइन्छन् है, त्यो पनि हामी दुईजना घोडाइ
ऊ माथि चाहिँ जोडी हो। ओ my God, यहाँ देखाउँछु तपाईँहरूलाई जोडी हो नि त, यहाँनिर यहाँ माथि बसिरहनु।
कहाँ बस्ने ठाउँ हो
बाँकी के मागु मैले, वरदानै तिमी हो। धुलो लास्टै छ हौ। अहिले चाहिँ हामी वे टु भाइरल प्लोटिन, हामी चाहिँ भर्खरै निस्केको हो। सो अहिले चाहिँ हामीलाई पुग्ने बेला हुन लागिसक्यो है त भाइरल प्लोटिन। अब चाहिँ यहाँदेखि लगभग 5 मिनटको अन्तरालमा हामी चाहिँ पुगिन्छ भाइरल प्लोटिन। र बाटोको अवस्था लास्टै धुलो छ हौ, डेन्जर धुलो आउँछ। यतातिर चाहिँ ठिकै छ होइन, तलतिर चाहिँ लास्टै धुलो छ तलतिर पनि। यहाँ मन्दिर चाहिँ यहाँ माथि छ, ऊ त्यो माथि डाँडामा क्या,
त्यो माथि
अँ त्यहाँनिर।
यता कताबाट जान्छ मलाई पनि थाहा छैन जानु त। देउतालाई माथि के मागु मैले। यतातिर चाहिँ धानहरू रोपिसकेको छ है त। यतातिर चाहिँ सब्जी एकदम राम्रो हुन्थ्यो नि त, अनि अहिले चाहिँ सब्जीहरू टक्क मारेर अहिले चाहिँ ऊ हालिदिनु भएको रहेछ है। आज आकाश पनि एकदम राम्रो छ। तलतिर त पानी पर्ला जस्तो भइरहेको थियो, टेन्सन लागिरहेको थियो, जे होला जे होला होला भनेर निस्केको, राम्रै भइरहेको छ अहिलेसम्म चाहिँ। अहिलेसम्म राम्ररी पुगेर जस्तो छ। अवस्था चाहिँ अलिकति डेन्जर डेन्जर छ। ल बाइकले गाडीले हामीलाई जहाँ भनेर सङ्केत दिइरहेको छ है। एकैछिन हामी बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ नि त, फेरि टेन्सन हुन्छ। ल सो गाइस, अब चाहिँ हाम्रो गन्तव्य स्थान आउनु लागिरहेछ। अहिले चाहिँ हामी गन्तव्य स्थानतर्फ पुग्न पुग्न लाग्यो है त। यता यो डाँडातिर चाहिँ ला गाडी जाम छ हौ माथि त। यो देखिएको मन्दिर पनि हामी जानेछौँ अहिले। पहिला चाहिँ हामी यता भाइरल प्लटिन हाम्रो मेन हुन्छ नि हेलिकप्टर ल्यान्डिङ गर्ने ठाउँ यहाँ तल ऊ तल
कहाँ त यहाँ
ए हेर्नु ऊ तल देख्दा हरियो पहेँलो निलो
यो कसका हुन्छ प्राइभेट?
प्राइभेटै हो, हेलिकप्टर पनि सरकारी हुन्छ र भनेको।
यिनीहरूले यी गर्ने हो, भाडा तिर्ने हो।
ल हाम्रो आइपुग्नु लाग्यो है। त्यहाँ साइड लगाउनु नि यता होइन। सुरुमा यहाँ उत्रेर हल्का चलपल हान्नु पर्यो होला नि त।
के चल होला
ल अरे पुतली माया लाउन हो। ल सो अहिले चाहिँ हामी फाइनल्ली आइपुग्यौँ भाइरल प्लटिनमा।
त्यो भयो भयो।
अनि टक्क लाएर अब चाहिँ हामीले यो लुक्समा, हामी चाहिँ यो लुक्समा घुम्नुपर्ने हुन्छ। गर्मी धेरै छ हौ साथी हो, टक्क लाएर ज्याकेट लाएर अनि स्यान्डल लाएर घुम्नुपर्ने हुन्छ आज चाहिँ हामीले टक्कै होइन। आज चाहिँ डेन्जर चहल पहल हान्नुपर्ने हुन्छ।
My God, यसले चहल पहल हान्नु
एम्बुलेन्स आयो, एम्बुलेन्स होइन, ओहो डेन्जर चहल पहल दियो एम्बुलेन्सले त मा कसम। अब चाहिँ हामी सो भाइरल प्लटिनमा गएर यसो टिकटक सिकटक बनाउनु पर्ने हुन्छ नि त। गर्मी धेरै छ त्यही भएर स्यान्डल लाएर आएको है। हुन त नयाँ होइन, फेरि पुरानो हो है यो चाहिँ मेरो, र पनि डाउट नहुनु होला। सो अब चाहिँ हामी भाइरल प्लटिनतिर जाँदैछौँ। ल भाइरल प्लटिन चाहिँ हामी हिँडेर भिजिट गरौँ है। हाम्रो बाइकहरू चाहिँ यहीँ हुन्छ। भाइरल प्लटिन हामी हिँडेर भिजिट गर्नेछौँ है त। जाउँ।
त्यतिमा नि आउँदैन अरे
ल अब चाहिँ हामी निस्किसक्यौँ है हाम्रो भाइरल प्लटिनमा।
भाइरल प्लटिङ।
हामी
ल हेर्नु उहाँ माथि हेर्नु त कस्तो प्लटिङ खोलेको छ झन्, त्यो झन् धेरै भाइरल होला जस्तो छ जमानामा, भविष्यमा।
त्यो जमानाको त्यो चाहिँ यस्तो जग्गाको भएको यस्तो महँगो हुन्छ नि, हेर्नु त है। भाइरल प्लटिन अहिले यहाँ टिकटक डेन्जर बनाउँछ हेर्नु न। मलाई सुरुमा हेर्दाखेरि हेलिकप्टर ल्यान्डिङ हुने ठाउँ कि जस्तो प्लेन जस्तो लागिरहेको थियो नि त, तर होइन रहेछ, पछि
एयरपोर्ट जस्तो
एयरपोर्ट जस्तो देखिरहेको थिएँ। अनि म यहाँ ठाउँ आएको थिइनँ नि त, पहिला गाडीमा यसो घर जाँदाखेरि देखेको गर्थ्यो। अनि घर जाँदा देख्दाखेरि चाहिँ लाग्थ्यो क्या दामी डिजाइन हाने खाँदा हेर्नु, कलर सलर हानेर है, जेब्रा क्रसिङ त्यस्तै। अनि आमामा हेर्नु न, उनीहरू सायद 10 धुर किन्यो होला उयो मान्छेले होइन। यस्तो दामी हेर्नु न, मकै टक्क बिचमा रोकेको ठाउँमै किनेको जग्गा पनि। यतातिर थोरै यताको यो बाटो छेउको भन्दा अलिक थोरै यो 10-10 धुरको त हो यो, 10 धुर सबै 10-10 धुरको बनाएको।
10 धुर कहाँ छैन हौ झन्। यो त हो, यो के होला,
हामी त किन्नु चाहिँ सकिँदैन होइन, तर अरूले जे होस् यो बनाएको ठाउँमा हामी चाहिँ घुम्न आएको छौँ। सो तपाईँहरूलाई पनि इन्जोय गर्नु होला।
के भन्छ इङ्ग्लिस पनि भन्थ्यौँ न एक दुईवटा त,
इङ्ग्लिस त
इङ्ग्लिस त आउँदैन हो। ऊ त्यो दाइले चाहिँ के गरिरहेको छ भन्ने कुरा मलाई डाउट लागिरहेछ। मकैबारी कराम कराम, मकैबारी कराम कराम हरियो मकै, ओ साला मल हालिरहेको रहेछ नि त ओ मकैबारीमा। ओहो गाडी रोकेर।
सिसी क्यामेराको पनि व्यवस्था रहेछ ल, हेर्नु मैले यता उता सबैतिर
तपाईँहरू आउनुहुन्छ भने होइन सिसी क्यामेराहरूको व्यवस्था पनि छ यहाँ रहेछ, सिसी क्यामेराको
सिसी क्यामेराको व्यवस्था रहेछ। अनैतिक काम गर्न पाइएन यहाँ त डुल्ने हो, यस्तो हेर्ने
पाइएन। डुल्ने घुम्ने भ्लग स्लग बनाउने यति छ भने यदि तपाईँ ट्रायल सिक्नु मन छैन आउँदा पनि हुन्छ त्यो पनि। ल तपाईँहरूको जुन हुन्छ नि त्यो भकारी फाल्नेको लागि व्यवस्था पनि छ फेरि होइन। यहाँनिर खोला छ, भकारीको लागि पनि व्यवस्था गरेर हेर्नु।
होला।
यस्तो व्यवस्थापन गरेर बनाएको नि भकारी। यहाँ चाहिँ यहाँबाट भकारी फाल्ने ठाउँ यो चाहिँ टक्क घर सर बनाउनु भयो भने त यहाँबाट फालिहाल्छ नि त होइन। यतिको भए त होला नि त, नहुने भन्ने कुरा हुन्न। यस्तो छ, हामी आएको चाहिँ यहाँ माथिबाट है। एक दुईवटा फोटो त हान्नुपर्छ हौ। यता माथितिर देख्न सकिन्छ। यो माथि डाँडाको चाहिँ छ नि यो चाहिँ यो पनि पलटी नै बनाउनु लागिरहेको होइन। यहाँ बाटो छेउमै छ नि त, अनि बाटो छेउमा भएपछि त्यतातिर पनि पछि राम्रो चल्छ चल्न चाहिँ होइन। अहिले चाहिँ हामी यस्तो छ हेर्दै हामी आएको तलबाट अझै हामी माथि जाँदैछौँ डाँडामा, त्यहाँबाट देखिन्छ बाबाले।
दाजु त्यो अघि तपाईँले भनेको कुन मन्दिर रे मैले जाने भनेको? चाकु डाँडा होइन?
हामी अझ जानु लागेको छौँ माथिको हेर्नु त्यो अझ जान्छौँ त्यतातिर पनि। ओफ
अनि त्यो मूर्ति चाहिँ यताबाट हिँडेर जाने, अनि तपाईँ यताबाट भन्नुहुन्छ
यहाँबाट यो बाटोबाट जाने हो नि, यता हो नि त,
होइन नि? त्यो जाम भएको ठाउँमा त जाम छ, कसरी जानु त? हिलो होला बाटो।
त्यता जाने। ल अब चाहिँ हामी भाइरल प्लटिङमा आइसकेर टक्क एक दुईवटा टिकटक बनाइयो। उहाँ सरले चाहिँ बनाउनु भएन, मैले चाहिँ बनाएँ, किन भन्दाखेरि लाज लागेछ उहाँलाई। अनि
लाज लाग्छ होइन, नाच्न आउँदैन हो, नाच्न नआएर लाज लाग्ने भए त म
ए सो सरी यार, मिस्टेक भयो नि त।
मकैबारी देखाउनुहोस् न, मकैबारी
मकैबारी कराम कराम हरियो मकै दराम दराम। अनि ऊ माथि डाँडामा क्या, ऊ त्यहाँ ऊ त्यहाँनिर यहाँनिर बसेको छिमेकीहरू चाहिँ को को दुईजना बसेको अहिले यसको पख्न मकैबारीबाट के गर्छ तिमीहरूको म। ठिक छ ल, यस्तो छ है हाम्रो भाइरल प्लटिन जग्गा होइन। यहाँबाट त बाटै छैन रहेछ तलतिर जाने, 10 धुरको उयसमा रहेछ क्या।
घर बनाउनु त उकालोमा
एकतिर डाँडा अलिक माथि उठाएर
त्यो डल्फिन माछा जस्तो प्लेनहरू गएर त्यो हिसाब गरेर जोडजाम गरेर भाउ राख्ने हो नि यिनीहरूले।
तिनीहरूले बनाएदेखि लिएर टाकटुक हाल्ने हो नि त। ऊ माथि त्यो केटी चाहिँ यता यता हेरेको छन् हौ।
अरूले हेरेर के गर्ने, हाम्रो छैन
सधैँभरि एउटै भिडियोमा छ डाइरेक्ट त्यही भयो क्या, छैन हाम्रो छैन मात्रै भन्ने भयो क्या यार।
के कहाँबाट
ल सो अहिले चाहिँ हामी घुम्यो है, माथि डाँडातिर घुमेर आयो। पकाउनु त तपाईँले भन्नु त के हो, तपाईँ भन्नुहोस्।
ल केही छैन। अब यो भाइरल पटिङमा आएको, यता माथि घुम्यो, ब्याजीले एक दुईवटा टिकटक पनि बनाउनु भयो, मैले चाहिँ क्यामेराम्यानको भूमिका निर्वाह गरेको छु। अब हामी यता तलतिर घुम्छौँ, अझै अझै घुम्छौँ। यहाँ हामीलाई घुम्न पुगेकै छैन। आज हामी घुम्ने भनेर आएको होइन, घुम्छौँ घुम्छौँ। अब यहाँबाट माथि मन्दिरतिर पनि जाने भन्ने हाम्रो चाहिँ योजना छ, यो प्लानिङ छ।
यस्तो घुम्छौँ नि रिङ्गटा लाग्ने घुम्छौँ। ऊ माथि हो
अब उतातिर हामी लाग्छौँ। हाम्रो बसन्ती चाहिँ उहाँ राखेको छु है मैले। यो कसरी हुन्छ त? उता हुँदैन, ए हुँदैन।
काट्ने हो।
ल देखिँदै रहन्छ उहाँ पर हो हाम्रो बसन्ती। यहाँनिर राम्रो देखिएन। हाम्रो बसन्तीलाई चाहिँ हामीले परै छोडेर आएछौँ। हामी अब बसन्तीमा चढेर सरर जान्छौँ है त। ल यहाँ चाहिँ हाम्रो एउटा यो सबै यहाँ प्लटिङ गर्नु भएको रहेछ होइन। प्लटिङको बिचमा यहाँ एउटा यो के हो, यो गार्डन बनाउनु भएको हो जस्तो लाग्यो। यहाँलाई चाहिँ पुगेर यसलाई चाहिँ बारबेर गरेर यहाँ ढोका पनि लाउनु भएको छ। फेरि यो हेर्न आउने मान्छेलाई पनि यो रमाइलो होस् भनेर होला। यो सर है, यो राम्रो एकदम राम्रो ठाउँ। ल्यान्ड गर नि त्यहाँ पर रोकिन्छ होला हौ,
त्यो छोरालाई खेलाउने प्लेन ल्यायो भने त हो।
ल्याइदिइरोकिन्छ है। यत्रो घुम्नुको लुक्ला कि सुक्ला त कहाँ यतिको लामो होला।
लुक्ला त खोलाको बिचमा कतै दुर्घटना चाहिँ थाहा हुन्न हो। ल this is a viral protein guys. Viral protein guys. ल भाइरल प्रोटिन है यो चाहिँ यस्तो छ यहाँको डिजाइन चाहिँ होइन। माछा मार्नु पर्यो भने यहाँ खोलामा छ माछा पनि।
यो के बारी आएर आएको होला यो के?
यहाँ चाहिँ अलिक राम्रो केले देख्यो भन्दाखेरि यसले हो क्या, यो रातो कालो हाल्छ नि। जाउँ अहिले माथि केटाहरू बसिरहेको फेरि अहिले चोरी हुन्छ फेरि।
तिनीहरूले चोर्ने खालको हुन्छ कि
खै त्यो त के हो होइन। ल आमामामा हो
के भयो?
रेशमी केश फरर पारी उडायो हावाले बसौँ आफ्नो जाउँ। ल हाम्रो यात्रा चाहिँ साँगामाथि डाँडासम्म हुँदैछ है। बाटोको अवस्था चाहिँ अलिकति डेन्जर छ अनि गाडीहरू यस्तो यस्तो आउँछ है। हामीलाई धुलो पनि एकदम धेरै छ, धुलो पनि धेरै खानुपर्ने अवस्था हामीले देखिरहेको छ, समस्या छ हो। अब गाडीको पछाडि पछाडि जानुभयो, गाडीको पछाडि गएपछि समस्या भइहाल्छ। यता चाहिँ भयङ्कर बाटो बनिरहेको है, बाटो बनिरहेको, गाडी बिग्रेको छ यहाँ तलतिर। हामी चाहिँ यही खाना आएको है। धुलो यस्तो छ, धुलोको अवस्था मा कसम पनि हो। माथि पुल छ झोलुङ्गे पुल। अहिले हामी यसो साँगा जाँदैछौँ, साँगाबाट पछि झोलुङ्गे पुल चढ्नलाई हामी जाँदैछौँ है त। गाडीको पछाडि पछि छ लास्टले धुलो। यहाँ चाहिँ बाटो बन्ने काम भइरहेको रहेछ। रोहित सरलाई भेटौँ न, बाटो बनिरहेको छ।
बाइक कहाँ राख्छ?
दाइ तल एउटा गाडी बिग्रियो। ल यहाँ त के हो डेन्जर बन्न लागेको त साँगामा त। ओ my God, के बन्न लाग्यो यहाँ यस्तो पुल बन्न लाग्यो जस्तो लाग्यो यार मलाई त। ल हामी जानुपर्ने चाहिँ साँगा उता माथितिर हो, एकछिन पक्नु त।
कहाँ राख्ने हो गाडी चाहिँ?
ऊ माथि जाने हो डाँडामा,
कहाँ माथि? कहाँ माथि भने कहाँ
ऊ माथि नेचुरल डाँडा छ कि एउटा। अब चाहिँ हामी लाग्यो साँगातर्फ है। ऊ टोलले माछा मारेर हो यहाँ त, टक्क लाएर माछा मार्ने कार्यक्रम पनि हुँदो रहेछ। माछा मारेर पनि पाइने रहेछ नि त दामी तरिकाले।
कता?
उता बाटो बनिरहेको नि त, अनि उताको बाटो बनिरहेको कारण त हामी यताबाट आएको। खोइ घर जाने, मान्छेको घर जाने बाटो पो आइरहेछ, रङ आइरहेछ।
ए
क्या डेन्जर हो, घुमाउनु घुमाउनु
ए भाइ कुखुरा
डेन्जर ब्याक गर्नु त।
त्यसलाई थोरै भिडियो बनाउनु
क्या डेन्जर हो,
अब बिचरा अब यसले टोक्ने भयो।
क्या डेन्जर कुकुर हो यार। आमामामा कुकुर लास्टै डेन्जर लाग्यो क्या। अनि हामी चाहिँ बनाएको छ, मिस्टेकबाट आइएछ।
भिडियो बनाउनु भने कुकुरको।
अब हामी फेरि त्यही बाटो फर्किँदैछौँ है त, back to on the way. यहाँबाट माथि हो, अघि हामी जानुपर्ने चाहिँ यो बाटोबाट हो, तर खास हामी चाहिँ मिस्टेक आइएछ नि त। यहाँ बायाँ आइपुग्यो त, यो बाटो नछोडी हेर्नुहोस् है,
ए भगवान्, पुलमा हिँडेको नि पैसा लाग्छ।
नेचुरल छ।
पार्किङ त यतै हो जस्तो छ त हौ। हो गाडी
हे भगवान्, तल हो के तल
जाला नि त बाइक।
होला, आउला चाहिँ समस्या होला। ऊ माथि पनि आम्मा पलटिनै पलटिने जग्गा छ हौ।
अन्त होइन, उता जाँदैन।
किन उता जाति जात हजुर त्यही रेडी हुन्छ। त्यस पनि तल चाहेर म सुनि तपाईँ आइसक्नु मात्रै मोटरसाइकल मेरो घरतिर म त आउला नि। तपाईँ आउनु बेलामा आउनु, पानी पर्छ।
अब चाहिँ हामी यो माथिबाट चढ्नुपर्ने हुन्छ है त उकालो। हामीले चाहिँ यहाँ तल ल्यान्ड गर्छौँ, यसलाई यहाँ राख्छौँ अनि राखेर हामी चाहिँ आउनुपर्ने हुन्छ। यो जडियाले चाहिँ के छ भन्दाखेरि होइन, यहाँ चाहिँ हामीले गाडी राख्ने अनि यसो रुङ्गे जस्तो गर्ने। अनि पछि ब्याजी हेलमेटै ल्याउनु पर्थ्यो होला यार। ओ राजा,
पर्दैन पर्दैन।
हेलमेट फेरि स्वाट हानिदियो भने टेन्सन हुन्छ फेरि।
ए
मैले भनिरहेको थिएँ नि होइन, स्वाटै पैसा हान्नु लागेर कि। ल भक्तपुर यो चाहिँ यता चाहिँ तपाईँको साँगा डाँडा भयो होइन। लास्टै धुलो छ, बाटो बनिरहेको नि त अहिले, त्यो भएर गर्दाखेरि लास्टै धुलो छ। माथि डाँडातिर प्लटिनहरू अलिक बढी छ, बिक्रीमै छ होइन। त्यहाँदेखि आएर यो चाहिँ भक्तपुर अघि हामी गएको भाइरल प्लटिन चाहिँ यहाँ छ है, यहाँनिर हो यो भाइरल प्लटिन चाहिँ होइन। अघि हामी त्यहाँसम्म पुगेर चाहिँ भिडियो बनाएर आइयो। अब चाहिँ हामी साँगा डाँडामा टक्क लाएर घुम्नेछौँ है त। यतातिर ल जाउँ अब चाहिँ ल। यसो यहाँ चाहिँ सामानहरू बिक्री पनि छ है, तपाईँहरूलाई चाहिन्छ भने।
धुलो मात्रै भयो त्यो।
रेशमी केश
मेलो लगै 10 दिन के।
हेलो रेशमी केश उडायो।
तर बाटो भएन यार दाजु,
ल
हिँड्ने बाटो अलिक दुरुस्त बनाउनु पर्ने रहेछ कि।
ल साँगाको मन्दिर चाहिँ हामी आइपुग्न लाग्यो है। अब चाहिँ हामीलाई केही सेकेन्डमा चाहिँ हामी मन्दिरतर्फ पुगिन्छ है त। धुलोले चाहिँ बिजोकै बनायो हामीलाई।
ल्याउ न त बिस्तारै बन।
त्यो दिनले यसो हेरिराखेको सुरुमा होइन, अनि हेरिराखेको थियो।
तपाईँले केही रेस्पोन्स गर्नु भएन अनि कहाँबाट हुन्छ?
अनि मैले के भन्ने भन् त, अलिक पब्लिकमा हामीलाई अलिकति गाह्रो लाग्छ नि त।
गर्नु।
ल सो फाइनली अब चाहिँ हाम्रो गन्तव्य स्थान आइसक्यो होइन।
ओ my God,
यही हो हामीले खोजेको र चाहेको ठाउँ चाहिँ हामी फाइनली आइपुग्यो गन्तव्य स्थान होइन त। ल एकैछिन पख ल,
ल अफ गरौँ, भिडियो अफ गरेर फोटोतिर लागौँ क्या।
ल
सानो फोकस दिन्छ त्यसले।
क्यामेराम्यान जल्दी फोकस गर
यस्तो है, म चाहिँ धुलै धुलो धुलै धुलो, यो
भन्नु त, कता के के भएको त भन्नु,
राजाको र गाँजाको भर हुँदैन भने जस्तो भयो यो आज है। घुम्न भनेर त है, तर धुलै धुलो भयो। फेरि अब मेन समस्या पानी छैन हाम्रोमा, नुहाइधुवाइ गर्न शौचालयमा। ल यो के हो, यहाँ पानी हुँदैन भन्ने ठ्याक्कै देखियो होइन। यो के रहेछ, यो यहाँनिर पानी भरिसकेको छ। लाइट चाहिँ होइन my God भिडियो।
ध्यान आकर्षण हुनु पऱ्यो होइन त। ल ठिक छ।
ओ my God, यो त दामी देख्यो।
यो चाहिँ काठमाडौँ भ्याली है, यो देखिरहेको चाहिँ होइन। एयरपोर्ट चाहिँ यहाँबाट देखिन्छ। एयरपोर्ट चाहिँ यो सेतो देखिरहेको यो एयरपोर्ट हो होइन। यता माथि चाहिँ यो कोटेश्वर हुनसक्छ है त। यो एरिया भनेको चाहिँ हाम्रो भक्तपुरै भइहाल्यो। यतापट्टि चाहिँ साँगा
उहाँ राख्नु शुभम, त्यहाँबाट अरू सबैजना हिँड्दै गरेको बेलामा।
त्यो पैसा माग्न त त्यहाँ डट फड्काइदिइराखेको थियो त्यसले।
माथि राखेको ठाउँमा तल गयो होइन। जाउँ
भिडियो त नबनाउनुहोस्, त्यही त अब फोटो खिच्नु। त्यो परको उपत्यका छेलियो त त्यहाँ खिच्नु पर्छ हो। यस्तै छ है।
लास्टै भाग्यमानी होला है होइन?
नपाइन्छ होला।
के गर्न नपाइने, जैदैले पाउँछ त, त्यो पाउनु हो।
ए त्यसो नभन,
ए मेरो पनि ड्रेस खत्तम भयो त हौ दाजु, कहाँ चप्पल त्यो ठिकको चप्पल फुकाएर हो यता राखेँ, ए लगाइराखेको छु नि।
के भन्नु, पाउँछ कि त्यस्तो छैन। यो चाहिँ एसियाकै सबैभन्दा ठुलो महादेवको मूर्ति भन्ने कुरा बुझेको छ हामीले होइन। चाहिँ टिकटक बनाइराख्नु भएको छ। सो यहाँ चाहिँ बढी प्रायः जसो बाहिरबाट आउनुहुन्छ, प्रायः इन्डियाबाट घुम्न आउनुहुन्छ होइन। हामी चाहिँ पहिला पनि आएको थियौँ यतातिर।
ल्याउनु तपाईँको म एउटा भिडियो बनाइदिन्छु राम्रो।
भिडियो
तपाईँको के अरे युट्युब च्यानल ल्याउनु।
माइला भाइ
यहाँ त राति लाइट बल्छ त हौ ब्याजी, कहाँ बल्छ ल?
यहाँ त झर्ना पनि आउँछ, लाइटहरू यहाँ राखेको त।
यही उयसमै बल्छ, ऊ त माथि, ए उहाँ रहेछ, ऊ त्रिशुल टुप्पोमा हेर्नुभयो।
कस्तो रातो भन्छ, अँ देखिरहेको छु।
कसम भनेको ब्याजी।
पैसा झरेर यहाँ आउनु न, टिपौँ। 5को नोट रहेछ यार, भेट्दैन क्या हो। यहाँ हातसम्म त तान्नु, यता देखाउनु न यार, मजा हुन्छ नि त। कसो हातै भेटेन, 5को नोट रहेछ हौ यहाँ त। यहाँनिर कस्तो कतै झारेछ यार, नदेख्ने टिपौँ क्या हो। ल के गरेको ब्याज। ल सो अब चाहिँ यहाँ हेर्छौँ दोस्त।
ल ठिक छ, अब मूर्ति पनि हेरियो, अब हाम्रो कहाँ त गन्तव्य, अब गन्तव्य लाग्नु पर्ला होइन।
अब चाहिँ हाम्रो गन्तव्य स्थानतर्फ हामी तयार गर्दैछौँ। अनि टक्क लाएर यसरी गरौँ न यता हेर।
समयले पनि डाँडो काटिसकेको छ, अब गन्तव्य स्थानतिर लाग्नुपर्छ हामी होइन।
अँ त्यही भन न।
समयले डाँडो काटेन त यार, आफ्नो जिन्दगीको समयले पनि डाँडो काटिरहेछ, आजको दिनको समयले पनि डाँडो काटिरहेछ।
ल अब चाहिँ हामी निस्किन लाग्यो है त, घुमघाम गरेर टक्क लाएर हामी निस्किने।
त्यस्तो महत्त्व
अहिले आउँछौँ कि हामी तलतिर पुगेर आउँछौँ है, अनि फेरि राख्ने हो। अहिले जाँदैनौँ हामी। ल खोजोर्नु त,
10 रुपियाँ दिनु, 10 रुपियाँ दिनुहोस्।
अहिले हामी जान्दैनौँ कि फेरि आएर राख्ने हो।
म पेपर मतलब गर्नु।
अँ
जाने पैसा दिएन भनेर। यता चाहिँ पिपलको हावा खानु टक्क मजा हुन्छ है होइन। यहाँनिर टक्क बसेर पिपलको हावा खाँदै यता नगरकोटको भ्यू हेर्दै भन। नगरकोट सायद त पानी पर्ला जस्तो हो।
यहाँभन्दा लेख हो यहाँभन्दा लेख हो
हजुर अँ लेक हो, चिसो हुन्छ क्या त, चिसो हुन्छ यार। हेलिकप्टर ल्यान्ड गरेर त तल हो क्या। यहाँ चाहिँ स्विमिङ पुल रिसोर्ट पनि छ है। यहाँ चाहिँ 850 रुपियाँ तिरेपछि जे खेले पनि फ्री हो। यहाँ यता पौडी छ है, यस्तो राम्रो छ है। सागामा आउनुपर्छ एक दिन घुम्न खेल्न।
गाउँमा
मन्दिर जाने कि नजाने?
गाउँमा
मन्दिर जाने भए दाहिने जाउँ न त, यहाँबाट दाहिने हिँड्नु त। ल अहिले चाहिँ हामी मन्दिरतर्फ जाँदैछौँ है त। हामीमा डाँडामा मन्दिर छ, यहाँबाट दामी देख्छ नि फेरि उता नगरकोट पनि हो।
नगरपालिकाको माथि
सो अहिले चाहिँ हामी मन्दिरतर्फ जाँदैछौँ। यहाँ चाहिँ के को अफिस हो त्यो थाहा भएन। यहाँ हामीले मन्दिर पनि देखिरहेको थियौँ, त्यो मन्दिरतिर जान्छौँ हामी जान चाहिँ। तर यता तल हो कि यता कता हामी कन्फ्युज भयौँ होइन। यता चाहिँ नगरकोट यो चाहिँ अहिले पानी पर्न लागिरहेको र अँध्यारो देखिरहेको नगरकोटको चाहिँ होइन। अनि नगरकोट तेलकोट के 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 भन्छ है। अनि नगरकोटको भ्यू टावर चाहिँ यहाँबाट देख्दैन क्या हो। तर भ्यू टावर भएको डाँडा चाहिँ यो ट्याक्कै यो चुचो है, यो चुचो,
कुन चुच्चो है,
यो चुचो नगरकोट भएको। त्यहाँ एउटा झोलुङ्गे पुल छ ए माथिको
कुन चुच्चो? यो चुच्चो यो तलको, त्योभन्दा माथि त्यस्तो खोबिल्टो जस्तो पऱ्यो
अँ यतातिर हो। सो अहिले हामी गएको चाहिँ साँगाको डाँडा चाहिँ यहाँनिर है। यहाँ माथि हो साँगाको डाँडा यहाँ हो। घुमेर आइसक्यो हामी अब मन्दिरतर्फ है त। ल है let's see यसको यहाँ के को अफिस छ यहाँ। यता यहाँबाट निस्किने, यता कता सोध्नुपर्छ अहिले।
यो बाटो, यो बाटो त हामी जाने हो।
ल अहिले चाहिँ अब हामी यो चाहिँ हस्पिटल रहेछ। अनि अहिले चाहिँ हामी मन्दिरतर्फ जाँदैछौँ है त।
कता त भित्र?
हिँड्नु न, हिँड्नु, अहिले म भन्छु।
ए भन्नु न सोधेको
श्यामासिंह मोडबाट भित्र हो क्या?
ए उता छिर्नु पऱ्यो।
अँ
च्यामासिङबाट छिर्ने कि सूर्य विनायकबाट छिर्ने?
श्यामासिंह मोडबाट सूर्यविनायकबाट नि छ।
छिर्ने बजारै छ, बजारै हो।
अँ होला सायद, म पनि गएको छैन।
कति कति टाढा?
हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ चाहिँ यहाँ छ है।
तपाईँ गएको भनेको नि अहिले भर्खरै
4 8 9 वटा रहेछ होइन।
कतिवटा आँट्ने रहेछ, आँटेको छैन
सानो सानो हुन्छ, धेरैभन्दा 5वटा दिन्छ। अहिले चाहिँ हामी मन्दिरमा आइसक्यौँ। मन्दिर चाहिँ यही हो, डाँडामा देखिएको मन्दिर।
त्यो मन्दिर
तर के को मन्दिर भन्दाखेरि अहिले थाहा भएन हामीलाई पनि, भगवान्को मन्दिर हो।
भगवान्को हो।
ओ my God, कस्तो कालो आएको, कालो आएको त। यहाँबाट चाहिँ एकदम राम्रो भ्यू देखिन्छ है। यतातिर चाहिँ स्कुल पनि रहेछ है त। बच्चाहरू कराइरहेछ विद्यालय हाताभित्र भनेर राख्नु खै। ओ दामी, ओ my God, यो हो नि त खासमा, यो हो नि त तरिका। हेर फोटो हान्नुपर्छ। आमामा क्या दामी छ है। कमल विनायक भने यो साइडतिर हो क्या, यतिर।
जाउँ।
नहोला ल।
उयो झर्छ हौ ब्याजी, के गरेको यार बिजोको आइफोन माया छैन खालि, अनि उमै गर्ने भिडियोमै बनाउने, हाल्न चाहिँ नहाल्ने।
गर्मी छ हौ साथी हो, धेरै गर्मी छ, लास्टै गर्मी छ हौ।
लु न बाटो पत्ता लगाउनुहोस्।
ल जाउँ ल। अब
गएको ल कता गएको ल भन्नु। अब हामी
आहा लास्टै आनन्द रहेछ हौ यहाँ त। आहा म चाहिँ यहाँ बस्छु है। यहाँ त शिवजीको मूर्ति रहेछ यहाँ पनि होइन। अहिले जुन हामीले अघि तपाईँहरूलाई देखाएको मूर्ति शिवजीकै रहेछ। अनि यहाँ चाहिँ स्कुल पनि रहेछ हौ।
यो नाला भनेको कहाँ हो?
भित्र गल्लीको बाटो क्या,
कहाँदेखि कहाँको गल्ती हो?
कमल विनायक भन्छ यहाँनिर। ल जाउँ बेजी।